एकदा देवयात्रायां गोपाला जातकौतुकाः अनभेरनदोद्युक्तै प्रययुस्तेऽम्बिकावनम्। शुकदेव महामुनि भन्नुहुन्छ, राजा, कुनै समयमा शिवरात्रि पर्व आयो। शिवरात्रि पर्व फाल्गुन महिनामा आउँछ। फाल्गुन कृष्ण चतुर्दशीलाई शिवरात्रि पर्व भनेर भनिन्छ। शिवरात्रि पर्वको दिन जसले पशुपतिनाथको दर्शन गर्दछ भने अत्यन्तै ठुलो पुण्य प्राप्त गर्न सकिन्छ। भगवान श्री कृष्णले ब्रजवासीहरू सबैलाई लगेर पशुपतिनाथको दर्शन गराउने इच्छा गर्नुभयो। नन्द बाबा आदि जति पनि ग्वालहरू थिए भगवान श्री कृष्णको साथमा पशुपतिनाथको मन्दिरमा पुग्नुभयो। तत्र स्नात्वा सरस्वत्यां देवं पशुपतिं विभुं आनर्चुरणै भक्त्या देवीं च नृपतिं विकाम्। बागमती नदीमा नुहाउनुभयो। सरस्वती भनेकी बागमती नदीको पर्यावाचक शब्द नै सरस्वती। बागमती नदीको बहुत ठुलो महिमा छ सज्जन। बराह महापुराणमा सुन्नुभयो भने नि हिमाला तुङ्ग शिखरा प्राग्भूता बागमती नदी गङ्गा शतगुणम पुण्यम भनेर बताइएको छ। बागमती नदीमा स्नान गरियो भने गङ्गाजीमा नुहाए भन्दा 100 गुणा धेर फल प्राप्त हुन्छ। तर अहिले गएर हेऱ्यो भने विरक्त लाग्छ है। बजारको ढल लगेर नदीमा खसाइदिएपछि त नदी शुद्ध हुन्न नि। भगवान श्री कृष्ण जतिखेर काठमाडौँ जानुभएको थियो पशुपतिनाथको दर्शन गर्न, त्यतिखेर नदीहरू पवित्र थिए, स्वच्छ थिए। त्यहाँ गएर स्नान गर्नुभयो। तत्र स्नात्वा सरस्वत्यां देवं पशुपतिं विभुं। भगवान पशुपतिनाथको पूजन गरेर जगत जननी भगवती माताको पनि पूजन गर्नुभयो। अनि ब्राह्मणहरूलाई धेरै दानहरू दिनुभयो, वस्त्रहरू दान गर्नुभयो, गाई दान गर्नुभयो। बागमतीको तटमा धुनी लगाएर ब्रजवासीहरू जागरण गरेर बस्नुभएको थियो। शिवरात्रिका दिन शिव धुनी जगाउने चलन छ। त्यहाँ एउटा सर्प बस्दो रहेछ। त्यो सर्पले आएर नन्द बाबाको खुट्टो समातिदियो। नन्द बाबा भयभीत भएर भन्नुभयो, सचुक्रोशाहिनाग्रस्तः कृष्ण कृष्ण महानयं सर्पो मां ग्रसते तात प्रपन्नं परिमोचय। कृष्ण, मेरो खुट्टो सर्पले समातेको छ, मलाई सर्पबाट मुक्त गर भनेर नन्द बाबाले भन्नुभयो। भगवान श्री कृष्ण जानुभयो र त्यो सर्पको टाउकामा खुट्टो राखिदियो। ग्वालबालहरूले गएर बल्दो अगुल्टाले कुट्दाखेरि पनि सर्पले छोडेको थिएन। जब भगवान श्री कृष्णले गएर आफ्नो चरण त्यो सर्पको शिरमा राखिदिनुभयो, त्यो सर्पबाट एउटा सुन्दर पुरुष प्रकट भयो। हात जोडेर भगवान श्री कृष्णको स्तुति गर्यो, परिक्रमा गर्न थाल्यो। भगवानले सोध्नुभयो, तिमी को हो, के अपराध गरेका थियौ र तिमी सर्प योनिमा प्राप्त भयौ भनेर भगवानले सोध्नुभयो। उनी भन्दछन्, अहं विद्याधर कश्चित् सुदर्शन इति श्रुतः श्रेया स्वरूप सम्पद्या विमानेनाचरं दिशः। उनीले भने, म सुदर्शन नाम गरेको विद्याधर थिएँ भनेर आफ्नो कहानी सुनाए। यिनी सुदर्शन नाम गरेका विद्याधर थिए। दुनियाँमा सबैभन्दा सुन्दर पुरुषको नाम लिँदाखेरि उनको नाम एक नम्बरमा आउँथ्यो। यति सुन्दर थिए, एउटा विमानमा बसेर उनी आकाश मार्गबाट उडिराखेका थिए।
अङ्गिरा गोत्रका एकजना ऋषि थिए, जसलाई अष्टावक्र ऋषि भनेर भनिन्छ। 8 जग्गामा टेढा भएका त्यस्ता ऋषि बडा मुस्किलले हिँडिराखेका थिए अनि बडा विद्वान थिए, ज्ञानी थिए। सौन्दर्यको अभिमानमा आएर उनीले ती ऋषिको अनादर गर्न थाले, अपमान गर्न थाले। उनीले भने, ओहो हजुर त कति सुन्दर हुनुहुन्छ, कति राम्रो हजुरको चाल, हैन? कुनै अपाङ्गलाई त्यसो भन्थ्यो भने अपमानै त भयो नि। ऋषिले भन्नुभयो, बाबु कोही पनि जानेर अपाङ्ग हुन चाहँदैन, आफ्नो कर्मद्वारा होइन्छ, तर सकिन्छ भने अपाङ्गलाई सहायता गर्नुपर्छ, तर अपाङ्गलाई कष्ट दिनु हुँदैन, अपमान गर्नु हुँदैन भनेर सम्झाउनु भयो ऋषिले। अब त विमानबाट ओर्लिकन उनकै जस्तो गरिकन चाल चल्न थाल्नुभयो। ए ऋषिलाई क्रोध आयो, ऋषिले श्राप दिनुभयो, तिमी सौन्दर्यको अहङ्कारमा आएर एउटा तपस्वी ऋषिको तिमीले अपमान गर्यौ, अनादर गर्यौ, त्यसकारण म तिमीलाई श्राप दिन्छु, तिमी सर्प भएर पृथ्वीमा जाऊ भनेर श्राप दियो। श्राप पाउने बित्तिकै शरीर सर्पको जस्तो हुन थाल्यो। सुदर्शन ऋषि चरणमा प्रार्थना गर्न लागे, महाराज गल्ती भयो, मैले सौन्दर्यको अहङ्कारमा आएर मैले एकजना तपस्वी ऋषिको अपमान गरेँ, मलाई माफ गरिदिनुहोस् भनेर ऋषिका चरणमा बार बार ढोक गर्न लागे। त्यतिखेर ऋषिलाई दया आयो। उहाँले भन्नुभयो, तिमीले आफूले गरेको कुकर्मप्रति पश्चाताप गर्यौ, त्यस कारणले गर्दा तिमी सर्प बन्नेछौ। 28औं द्वापर युगमा भगवान हरिले श्री कृष्ण अवतार धारण गर्नुहुनेछ अनि पशुपतिनाथको मन्दिरमा शिवरात्रिको दिन दर्शन गर्न जानुहुनेछ। तिमी पनि त्यहीँ सर्प बनेर बस्नेछौ। नन्द बाबाको खुट्टो तिमीले समाउनेछौ अनि भगवान श्री कृष्णका चरणको धुलो प्राप्त गरेर हे विद्याधर तिमी मुक्त हुनेछौ भनेर अङ्गिरा ऋषिले आशीर्वाद प्रदान गर्नुभएको थियो। जसका कारणले गर्दा भगवान आज मैले हजुरका चरणको धुलो पाएँ। म त्यो ऋषिको कोखबाट सर्प योनि प्राप्त गरेको थिएँ, आज मलाई मुक्त गरिदिनु भयो भनेर ढोक गरे, परिक्रमा गरेर सुदर्शन नाम गरेका विद्याधर आफ्नो स्थानतिर गए। शिवरात्रिको व्रत पूर्ण गरेर सबै ब्रजवासीहरूलाई साथमा लिएर भगवान पुनः ब्रजमा पाल्नुभयो।